जोरले लाफाको guys, welcome to my another video. So आज चाहिँ हामी बजारतिर घुम्नु जाने भनेर चाहिँ ठक्क साथीसँग प्लान बनाएर हामी हिँड्नु लागेको। हामी बजार जानेछौँ, बजार घुम्नेछौँ अनि बजारमा भएका रमणीय दृश्यहरू चाहिँ तपाईँलाई देखाउँछु। हामीसँगै आउनुहोस् है। सो गाइज, अब चाहिँ म आवा डाँडा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ, यो सिधै बाटो गयो भने यहाँबाट फाप्लु पुगिन्छ र यहाँबाट दाहिने मोडेर दाहिनेतिर गयो भने तिनकुने हुँदै हामी बजारसँग पुग्छौँ। यहाँ सो अगाडि मेरा दुईजना साथीहरू चाहिँ गइराख्नु भएको छ अगाडि, उहाँहरूलाई फलो गर्दै म हिँडिरहेको छु। यहाँ गाडी पनि रहेछ, बाटो। र यहाँ चाहिँ लक्ष्मी होटल भन्छ यता, यहाँनिर टेलिकमको अफिस पनि छ नजिकै, तपाईँले देख्न सक्नुहुन्छ। अनि टेलिकमको मास्तिरपट्टि तपाईँले ठ्याक्कै हेर्नुहुन्छ भने त्यहाँनिर एउटा आर्मी ब्यारेक पनि छ।
सो गाइज, अहिले चाहिँ हामी अब यो बजार एरिया छिरिसकेका छौँ, बजारमा आइपुगेका छौँ हामी।
सल्लेरी, Solukhumbu Bazaar.
कोला, सुन्तला, सुठानी कति धेरै रहेछ। यो सबै यहीँ फलाएको चिजहरू हो। यो यहीँ बोडीहरू पनि रहेछ, कागती नि रहेछ यहाँनिर। सब यता चाहिँ तरकारीहरू मात्र छ हेर्नु त यतातिर है। ए कोबी कस्तो राम्रो रहेछ कोबी, गाजरहरू पनि रहेछ, गाजरहरू पनि कस्तो राम्रो राम्रो छ।
ओहो।
सो गाइज, अब चाहिँ हामी मेला बजार चाहिँ घुमघाम गरेर अब हामी फर्किँदैछौँ। अब चाहिँ किनभने अब अहिले 9-10 बजिसकेको छ। हाम्रो रुममा गएर अरू पनि थुप्रै कामहरू भएको कारणले गर्दा चाहिँ अब हामी फर्किनुपर्ने हुन्छ। र हामीले मसँगै आएको साथीहरू चाहिँ उहाँहरू चाहिँ केही काम विशेषले वहीँ बस्नुभयो र अब हामी दुईजना चाहिँ अब यहाँबाट हामी रुमतिर फर्किँदैछौँ, किनभने अब खाना पनि खानुपर्ने हुन्छ, भोक पनि लाग्न थालिसक्यो है। अब हामी फर्किँदैछौँ। सो अघि आएकै बाटो हो फर्किने चाहिँ। सो हेरिदिनु होला। अब जाडो पनि धेरै छ, पानी पनि पर्नु लागेको छ, वेदर अलि खराब छ अहिले। यही हो चिसो मौसममा अब कहिले बादल लाग्छ कहिले घाम लाग्छ, यस्तै हो मौसमहरू है। ए बाटो कस्तो अलि बिस्तारै कुदाउ न, अलि बिस्तारै यार। ए र माथि हेर न बादल चाहिँ कस्तो राम्रो देखिरहेको छ कि, भ्यू यस्तो राम्रो आएको छ कि, भ्यू चाहिँ कस्तो दामी आइरहेछ कि, कस्तो मलाई मन पऱ्यो कि माथिको भ्यू चाहिँ।